नमस्कार दर्शकवृन्द, हाम्रो खसे सरकारले सरकार बनेदेखि अहिलेसम्म वासिङ मेसिनको मात्रै काम गरेपछि आज पनि उदु बेबीले कपाल दारी काटेर यसरी छाँटेर पित्तै परेर अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। तपाईहरुलाई यसले खसे सरकार किन भन्यो जस्तो लाग्यो होला। खड्गप्रसाद ओली र शेरबहादुर देउबा मिलेर बनेको सरकार भएर मैले खसे सरकार भनेको। धेरैले मलाई किन खसे सरकार भनिस् भनेर गाली गर्दै थिए, अनि मैले मार कराइदिएँ, अगाडिको नाम मिलाएर भनेको नि। तिमीहरूले चाहिँ नेपाल विद्यार्थी सङ्घलाई नेवी सङ्घ भन्न हुने, नेपाल प्रिमियर लिगलाई एनपिएल भन्न हुने, काठमाडौँ महानगरपालिकालाई कामपा भन्न हुने, खड्ग ओलीलाई केपी भन्न हुने, माधव कुमार नेपाललाई माकुने भन्न हुने, नेपाल कम्युनिस्ट पार्टीलाई नेकपा भन्न हुने, अनि मैले चाहिँ रियल नाम खड्ग प्रसाद र शेरबहादुरबाट खसे सरकार भन्न नहुने, के बोके सरकार भन्नु त? भन्नु मिल्दैन नि त, अगाडिको अक्षर मिल्नु परेन। तिमीहरूले चाहिँ अब सर्टकटमा जे नाम राख्दा पनि हुने, हामीले त्यही भनिदिनु पर्ने, हामीलाई पनि जे सजिलो लाग्छ जे मनपर्छ त्यही भन्छौँ नि। खसे सरकार नै सजिलो लाग्छ हामीलाई, नाम अनुसारकै काम पनि त छ नि, सरकारको बोसो मात्र लाग्छ, उत्पादन केही हुँदैन भन्दैछन् जनता। अब टपिकमा आउँ। यो सरकार बनिएकै वासिङ मेसिनको काम गर्नलाई हो। जति बेला तत्कालीन सरकारले भुटानी शरणार्थीको फाइल खोल्यो, गिरिबन्धुको फाइल खोल्यो, त्यति बेला लु अब बिताउने रहेछन् भनेर एकअर्कालाई चोर, फटा, डाका, शोषकी, सामन्ती, भ्रष्टाचारी, बलात्कारी पार्टी हो यो भनेर आरोप प्रत्यारोप गर्नेहरू पनि रातारात लिपिक्कै मिले अनि आफ्ना त्यो काण्डमा मुसिएका मान्छेहरूलाई वासिङ मेसिनमा हालेर सरफ पानी लगाएर सर्लक्कै सफा गरे, टिलिक्कै टल्काए अनि त्यही मान्छेलाई लगेर मन्त्री बनाए। तर पनि त्यत्रो वासिङ मेसिनले धुँदा पनि कता कता त्यो कत्ला छोडिएकोले नेपाली जनताले प्रष्ट चिनिसकेका छन्। झन् ती छेउछाउमा हुनेहरूलाई त कति वासवासी गनाएको होला नि। यो सरकारले बाठो भएर आफूलाई वासिङ मेसिन बनाए पनि जनताले त्यो वासिङ मेसिनबाट धोएको मान्छे 3 किलोमिटर परेबाट प्रष्टै चिन्छन्। हाम्रो गृहमन्त्रीले विधिको विधान अनुसार देश चल्छ भन्नुहुन्छ तालै पछि, त्यसै पनि गरिराख्नु भएको छ। उहाँले यो विधिको विधान अनुसार एमाले र काङ्ग्रेस फस्ने काण्डहरूलाई पुरै वासिङ मेसिनमा हालेर सरफ पानीले गएन भने बाइक धुने लिक्विड हालेर भए पनि सफा गरिसक्नु भएको छ। त्यसैले अहिले गृह मन्त्रालय पुरै सुनसान छ। जुन काण्ड खोले पनि अनि तपाईँको साँडे त्यही दुईटा पार्टीको मान्छे मात्र जोडिन्छन्, के गरौँ त हौ बिचरा। माया पो लाग्छ हौ मलाई त, पीडा छ नि हौ उहाँलाई पनि। अलिकति मिस्टेक भयो भने गृहमन्त्री चैट हुन्छ, बरु यसो झाडु लिएर यसो झिँगासिँगा मार्दै बसिरहेछन्। होइन, तर काम पनि गरिरहेछन् है। अरू जुन काण्ड खोले पनि अब आफ्नै मान्छेहरू फस्ने भएर सहकारी काण्डको चाहिँ पुरै चिरफार गरिरहेछन्। त्यसमा पनि अब आफ्नो नेपाली काङ्ग्रेसको धनराज गुरुङलाई वासिङ मेसिनमा हालेर सफा गरिहालेछन्, एमालेको ऋषिकेश पोखरेलको श्रीमतीलाई वासिङ मेसिनमा ग्याम्मे हालिहालेछन्, काङ्ग्रेसको भरत महर्जन, केदारनाथ शर्मा, चन्द्रबहादुर लामा, सुरेन्द्र भण्डारी, तेज विक्रम थापा, एमालेको केबी उप्रेती, देवकुमार नेपाली, इच्छाराम तामाङलाई पनि ठुलो वासिङ मेसिनमा होलसेलमा हालेर गङ्गाजल छर्केर निकालेछन्। अनि उनीहरूको फाइल खोल्ने, भ्रष्टाचारीलाई जेल हाल्छु भन्दै बुरुक बुरुक उफ्रिने रवि लामिछानेलाई मात्रै जेलमा हाल्दै निकाल्दै गरिरहेछन्। गृहमन्त्रीले मेरी भाउजूको भुटानी शरणार्थी काण्डको फाइल खोल्ने तै होइन भन्दै दारा किट्छन् अरे भन्दैछन् जनता। तर मैले दारा किटेको चाहिँ देखेको छैन है, अब नदेखेको कुरा बोल्नु हुँदैन होइन, अब नदेखेको कुरा मेरो बोल्ने बानी पनि छैन। अर्का कम्बो मन्त्रीले फेरि गिरिबन्धुको फाइल खोलेर हामीलाई आछु आछु पार्ने, देखिस् मैले कसरी फाइल लुकाएँ, हामीसँगको दुश्मनी कस्तो हुँदो रहेछ, खाइस खुँदो भन्दैछन् रे। अहिले यो वासिङ मेसिनले राम्रो काम गरिरहेछ। बाल मन्दिरको जग्गा हिनामिनामा पर्ने प्रकाशमानको दिदीलाई पुरै सफा गरिदियो, चियानको जग्गा धरी नछोड्ने चौधरी ग्रुपलाई सेतो बनाएर पठायो, स्काउटको अर्बौं भाडा नतिर्ने दीपक खड्कालाई त झन् खरानीले पुरै मस्काएर चाहिँ टिक्क पारेर ऊर्जा मन्त्री बनाएर सफा चेट प्रमुखलाई निकालेर भिनाजुले भनेको टेर्ने सालोलाई हालियो। बालेनले भ्रष्ट कर्मचारी भनेर निकालेको अधिकृतलाई पूजा साबुनले नुहाइदिएर फेरि पठायो। होइन अझै गनाइरहेछौ भनेर रोक्न खोज्दा छ्यास छ्यास सेन्ट लगाएर ढोका फोडेरै हालियो। टिकापुरको जग्गा 50,000मा किनेकी भाउजूलाई काण्डमा मुसी हाल्नु भएछ, बुढी मान्छेलाई कतिपल्ट वासिङ मेसिनमा हालिराख्नु, चुकुल लगाएर आफै नुहाएर क्लियर हुनु है भनेर सहमति गरियो। एउटा भोगटे भन्नेले घरमा बुढी हुँदाहुँदै 6 तला माथि केटी राखेर इन्डियामा लगी लगी भ्रूण हत्या गरेछ। त्यो पड्केलाई अहिले पनि मुद्दा चलिरहेको छ। तर यो सरकारले भोगु बेबी आइन्दा चाहिँ यसरी इलु इलु नगर्नु है भनेर बोराको जुटले ख्वार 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 बनाएर सफा गरेर चोख्याएछन्। ल।
ललिता निवास काण्डमा मुछिएको भतिजसँग 1 अर्ब दान लिए, त्यही जग्गा कप्लक्कै खाएर फिर्ता गर्नेलाई वासिङ मेसिनमा ल्याम्मा हालेर फुत्त निकालेर अर्थमन्त्री बनाए भन्छन् जनता। मलाई त थाहा नै छैन, अब नभएको कुरा फेरि बोल्ने बानी छैन मेरो।
बड़ा हरामी हो बेटा।
वाइट बडी घोटाला गर्नेलाई तिमीहरू दुध जस्तै वाइट छौ बाबुहरू, अलिअलि अब छाली छ त्यो निकाल्छौ भनेर वासिङ मेसिनमा हालेर निकाले। एनसेलसँग कमिसन खानेलाई पनि चोख्याए। बाबुरामले भनेको बुढी गण्डकीको 9 अर्ब खानेलाई पनि लु बाजे जस्तो गरे पनि फाइल चाहिँ नखोलौँ है, हामी सबै फस्छौँ भनेर मिलाए। झन् बाख्रा सर्प गणेउला भ्यागुता खानेहरूलाई वासिङ मेसिनमा नहाली यसो पुछपाछ पारेर मिलाइहाले। यी यसरी 74 करोड लुकाउनेलाई पनि खलखली पानी हालेर नुहाएर चोख्याएको रे न्युजले भनेको। यी पानी ट्याङ्की काण्डमा मुछिएको एमाले नेता ईश्वर पोखरेललाई लुगा धुने पूजा साबुनले नुहाइदिएर शुद्ध बनाए। यी बेलुनवाला पोखराका मेयरलाई भाँडा धस्काउने भीमबार साबुनले क्वाच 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 पारेर नुहाइदिएर पुरै फिजै फिज निकालेर पवित्र बनाए। प्रहरी कुट्ने एमालेका केटाहरूलाई स्याबास केटा हो, यसरी नै बाघ जस्तै झम्टिनुपर्छ भनेर यसो गौँ छर्केर शुद्ध बनाए भन्दैछन् जनता। यसरी नै कयौँ काण्डमा कालो आन्द्रेहरूलाई सेतो आन्द्रे बनाए, तर पनि उनीहरूकै ठुलो कुरा छन्, केही नगरे जस्तो गरेर पुरै दुधले नुहाए जस्तो गरेर गफ दिन्छन् क्या। आफ्नो आङमा भैँसी राखेर अर्काको लिखा खोज्दै हिँड्छन्। यी नेताहरू मात्र वासिङ मेसिनवाला होइनन्, कार्यकर्ताहरू झन वासिङ मेसिनवालाहरू हुन्। उनीहरू अरू पार्टीको नेताको नराम्रो भेटे भने 0.001 सेकेन्डमा सेयर गर्छन्, तर आफ्नो पार्टीको नेताको नराम्रो आयो भने नदेखे जस्तो पो गर्छन् त लुरुक्क परेर होइन। भरिसके त अब रिसले कमेन्टमै गएर झगडा गर्छन्। भ्रष्टाचारी बलात्कारी नेताहरू पुरै त्यो उनीहरूलाई बाल छैन क्या, चिलमा छैटौँ तलामा केटी सेटी राखेर चाहिँ बसिरहेको हुन्छ। उनीहरू चाहिँ यहाँ रातभरि कार्यकर्ता चाहिँ नसुती नसुती आफ्नो नेतालाई राम्रो बनाउन पुरै प्रमाण सङ्कलन गरिरहेको हुन्छन्। यस्ता नालायक नेताबाट न देशले केही पाउँछ न उसले, तर पनि असल कार्यकर्ता भएर पुरै खटिरहेको हुन्छन्। आफ्नै नेताहरू सहकारी ठग्छन्, ऊ त्यो हेर्दैन, मात्र यो चाहिँ ठग हो है भन्छ अर्को पार्टीको विपक्षीलाई। आफ्नो नेताले अबर्सन गराउँदै हिँडिरहेको हुन्छ, तर ऊ चाहिँ त्यो फलानाकोले चाहिँ यतिवटा बुढी ल्यायो है भन्छ। बस उसको काम चाहिँ आफ्नो गु जस्तो पहेँलो नेतालाई सुन प्रमाणित गराउने हो। जति नै सम्झाउनु त्यो मान्छेलाई, तर जहिले पनि अलिकति भए पनि आफ्नो नेता र पार्टीलाई सपोर्ट गरिहाल्छ, माथि पारिहाल्छ। केही गरी बोल्नै सकेन भने यी सबै फटाउन् एमाले काङ्ग्रेस माओवादी रासपा राप्रपा भनेर भए पनि यसो सन्तुलन चाहिँ मिलाउँछ। त्यसैले यी कार्यकर्ताहरू पनि वासिङ मेसिन नै हुन्। अर्काको पार्टीको सरकारको पालामा मल आएन भने निकम्मा सरकार भन्छन्, अनि आफ्नो पार्टीको सरकार भएको बेलामा मल आएन भने चाहिँ चुप लागेर बस्छन्, अनि कृषि मन्त्री त खत्तम रहेछ भन्छन्, तर सरकारलाई मरिगए केही भन्दैनन्। चित्त चाहिँ नदुखाउनु कि, तर कार्यकर्ता कस्ता हुन्छन् थाहा छ? अर्काको नेताको पालामा बाटो बन्यो भने नाक खुम्चाउँदै यो त माथिको बजेट हो नि, पहिले छुटेको बजेट हो, अनि हतै केही गर्न सकिएन भने त्यसको गोजीबाट हालेको पैसा हो र, हाम्रै पैसा त हो नि भन्छन् होइन। अनि आफ्नो नेताको पालामा बाटो बन्यो भने चाहिँ हतार हतार सास नफेरी क्या, अमै यो त हाम्रो नेताले हालिदिएको बजेट हो नि भन्छन्। के साह्रो मभन्दा पनि खिच्चा भएको हौ। अन्त्यमा यो देशको कानुन यस्तो विवादास्पद बनाइएको छ, जसले जस्तो व्याख्या गर्यो त्यस्तै हुन्छ। आफूलाई मनपर्ने मान्छे पर्यो भने खुकुलो खुकुलो व्याख्या गरेर बिचरा पुचुलो झन्डै फसाएछन् बाबुलाई भनेर निर्दोष साबित गरिदिन्छन्। आफूलाई मन नपर्ने मान्छे चाहिँ पर्यो भने यत्रो कुरालाई व्याख्या गरेर संसारकै सबैभन्दा खत्तम अपराधी, मोस्ट वान्टेड क्रिमिनल बनाइदिन्छन्। त्यसैले जस्तो सुकै राम्रो कानुन बनाए पनि देश चलाउनेहरूको नियत खराब भयो भने, शासकहरू निजी स्वार्थमा डुबे भने कुनै हालतमा देश, जनता र राष्ट्रले न्याय नपाउने जानकारी गराउँदै अब पनि जनताले बुद्धि प्रयोग नगर्ने, साँचो राष्ट्रप्रेमी जनता भएर यी भ्रष्टहरूको पछि लाग्न नछाड्ने हो भने तपाईँ हाम्रो त जसोतसो जिन्दगी कट्ला। हाम्रो छोरा नातिहरूले चाहिँ कुकुरले नपाएको दुःख पाउनेछन्। तपाईँ मरेपछि माथि बसेर दाँतमा अड्केको मासु निकाल्दै भन्नुहुनेछ, मैले यस्ता देश गद्दारलाई साथ नदिएको भए, तिनीहरूको दुई चक्टा मासु खाएर नभुलिएको भए आज मेरो सन्तानले दुःख पाउँदैन थियो। त्यसैले अझै समय छ, सुध्रिनुहोस्, भ्रष्टहरूको पछि नलाग्नुहोस्। अब यति भन्दा पनि अब लाग्दैन भने चाहिँ खाउ खुदो। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उदु बेबी कपाल काटेर के साह्रो ह्यान्डसम भएको हौ भनेर लेख्नुहोला। म चाहिँ कमेन्ट पढ्दै यो धेरै लजाउँछु हैन।
अनि मेरो युबी स्माइल टिभी भन्ने भ्लग च्यानलमा नयाँ नयाँ भिडियोहरू आइसकेको छ हैन, यदि मन पर्छ भने मात्रै है तपाईहरु त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ हैन। तर तपाईहरुले हेरे पनि नहेरे पनि हैन, एनसेल काण्ड सँगसँगै नि हाम्री पुक्कुली भाउजूको भुस काण्ड चाहिँ बिर्सिनु हुँदैन।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।